यिनीहरूको वीरता हो यो देश। म जतिको मान्छेलाई राक्षसीकरण गर्न खोजेको कुरो, मृत्यु हुन सक्ने खतरा म उहाँहरूका आवाजबाट सुनिरहेको छु, उहाँहरूको आवाजबाट देखिरहेको छु। यस्तो प्रवृत्ति गलत हो। युवराज सङ्ग्रौला पनि डिप स्टेटको मान्छे। यो अवस्था भनेको तिनवटा सङ्कटको महासङ्कट हो भन्छु म। म राजालाई लिएर दरबारमा जाँदैछु। कस्तो राजा खोज्या हो त त्यो? एउटा मान्छेले लगेर दरबारमा हाल्दा यो राजाको मान भइरहेछ कि अपमान भइरहेछ? कुनै एउटा मान्छेले लगाइदिने हो शिरपेच? त्यसको इतिहासलाई नै कलङ्कित गर्ने गरी यस्ता शब्द बोल्नुहुन्छ। राजनीतिक पार्टीहरूले एउटा अत्यन्तै घिनलाग्दो भ्रष्टाचार र गठबन्धनको कारणले यो बाहिर उठेको जुन यो मास छ नि, यसले भित्र पसेर हेरेको छ कर्मचारी तन्त्रको। यी मान्छे राजाका लागि बोले होइनन्, राजालाई देखाएर यी मान्छे बोले हो नि, यो कुरा त प्रष्ट छ। आएको व्यवस्था गणतन्त्र नै हो कि होइन? लोकतन्त्र भन्ने शब्द नै गलत छ। मुगलहरू आइसकेपछि नेपालको भू राजनीति जटिल हुन थाल्यो। अब यही तरिकाले खोला डाइभर्ट गर्ने भने कोसी रहन्छ त? यो बारेमा हाम्रो छलफल भयो। राजाको अधिकार तोड्नको लागि कुलीनहरूले खेलेको त्यही व्यवस्था यहाँ आएको होइन, उदारवाद भने त्यही होइन। राजा ज्ञानेन्द्र आइसकेपछि एकपल्ट टेलिफोन बन्द भएको त हो नि, यो त सत्य हो नि। आज तिनीहरूले जे भने पनि मैले सत्यलाई सत्य भन्नुपर्छ। अब नेपाली जनताले समृद्धि गरेर खान सक्ने स्थिति छैन। मैले एउटा पनि कम्युनिस्ट पार्टीको नेता आजसम्म चिनेको छैन। हेर्नुहोस् यिनमा। अब हामीले अनुसन्धान गर्नुपर्ने कुरा चाहिँ के भने राजनीतिले कर्मचारी तन्त्र विकृत बनायो वा कर्मचारी तन्त्रले राजनीति विकृत बनायो। नेपाली जनताले यो बुझ्छ कुनै प्रोजेक्ट विदेशी आउँदा यहाँ काम गर्दा? यिनीहरूको लडाइँ, यिनीहरूको क्रान्ति, यिनीहरूको गणतन्त्र, यिनीहरूको लोकतन्त्र जनताका समृद्धिका लागि हो कि उनीहरूका सत्ताका लागि हो?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति डाक्टर युवराज सङ्ग्रौला हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँसँग धेरै पछि संवाद गर्ने समय जुरेको छ, विषयहरू धेरै छन्। म अहिलेको वर्तमान राजनीतिबाटै प्रवेश गर्न चाहन्छु। गणतन्त्र खतरामा छ किनकि राजा सक्रिय भए, यस्तो खालको चर्चा अहिले व्यापक रूपमा आएको छ। त्यसलाई बल पुग्ने गरी राजाले विज्ञप्ति जारी गरेको हो कि वक्तव्य राजाको भन्ने पनि छ। के देख्दै हुनुहुन्छ, यो खतरामा परेको हो?
होइन, प्रश्न के हो भन्दाखेरि यो कुन व्यवस्था हो गणतन्त्र भने जसो खतराको कुरा हामी गरिराखेका छौँ? किनभने जे वस्तुलाई जे नाम दिएको त्यो त होइन। यो त उदाहरणको लागि मैले जहिले पनि उठाउँदै आएको कुरा के हो भने देशको राजनैतिक प्रणालीको एउटै मात्रै त्यो लक्षित वर्ग भनेको त जनता हो नि, शासन सत्तामा बस्ने मान्छे होइनन्। दुष्परिणाम देशको के भयो भन्दाखेरि आजदेखि होइन, उति बेलादेखि, धेरै अगाडिदेखि राजा महेन्द्रलाई उनले गरेका केही केही महत्त्वपूर्ण कुराहरूले हेर्दाखेरि देशमा उद्योग खुलाए, बाटाहरू खुलाए, त्यो कुराले हेर्दाखेरि कतै कतै उनको विकास जनताप्रति लक्षित देखिए पनि जनताको स्वतन्त्रता कुण्ठित भएका कारणले समग्र रूपमा महेन्द्रलाई पनि जनताले बोकेर हिँड्न सकेनन्। सायद उनी बाँचिरहेका भए केही गर्थे कि भन्ने एउटा ठाउँ छ, बेनिफिट अफ डाउट त्यहाँ छ। तर राजा महेन्द्रले जनताका लागि केही न केही राम्रो कुरा गरे देखिन्छ। तर त्यहाँभन्दा पछाडि हेर्नुहोस् त, त्यहाँभन्दा पछाडि पञ्चायत ढल्नुपर्ने कुरा पनि दरबारमा सबै शक्ति केन्द्रित भयो। त्यति बेला दरबारभित्र बसेका सचिव र अनेक खालका मान्छेहरूले एकलौटी एकाधिकार चलाए। भ्रष्टाचार त्यति बेला पनि थियो, जनताले चाहिँ त्यसपछि पाउन छोडे स्थिति हो। त्योभन्दा पछाडि आएको जुन व्यवस्था हो लोकतन्त्र भनेर आयो, त त्यो लोकतन्त्रमा जब सत्तामा व्यक्तिहरू गए, त्यो सत्तामा व्यक्तिहरू गइसकेपछि उनीहरूले देशको समृद्धि, आर्थिक समृद्धि बनाउने कुरामा त काहीँ केही योजना बनेन। मात्रै उनीहरूको सुरुवात कहाँबाट भयो भन्दाखेरि कतिपय कुराहरू जो हामीले आज देखिराखेका छौँ त्यो अन्धकारभित्र छन्, तर उनीहरूले देशमा करिब करिब 2 लाख 2.5 लाख मानिसलाई रोजगारी दिने तपाईँको इभन टायर बनाउने सम्मको टेक्नोलोजी देशमा आइसकेको थियो, कागज बनाउने टेक्नोलोजी देशमा आइसकेको थियो। तपाईँहरू अहिले यहाँ भक्तपुरमा आउँदाखेरि सायद ट्रली बस भएको भए ट्रली बस चढेर आउनुहुन्थ्यो। अहिले यी सबै चिज त 2046 साल पछाडि एकै झडपमा समाप्त भयो नि। त्यसले गर्दाखेरि त्यो आएको लोकतन्त्र पिपुलका लागि थियो कि दलका लागि थियो भन्ने कुरामा विज्ञहरूले विश्लेषण गरेनन्। एक, यो मैले कहाँ असफल के भयो भन्ने कुराको पृष्ठभूमि अलिकति दिन खोजेँ है।
धेरैजसो विज्ञहरू हिजो अनेक के परिषद, बुद्धिजीवी परिषद, कुनै के बौद्धिक समूह, नागरिक समूह भनेर राजनैतिक पार्टीलाई निर्देशित गरेर राजनीतिक पार्टीहरूलाई बाटो देखाउने होइन, राजनीतिक पार्टीका पछुवा भएर पत्खानेतिर गए। अनि त्यो लोकतन्त्रले जनतालाई डेलिभर गरेन। जनतालाई डेलिभर नगरेपछि जनताहरू 2055-56 सालदेखि नै निराश हुन थाले। त्यही बेला आयो तपाईँको एउटा विकृति राजनीतिमा गठबन्धन बनाउने, अनि सत्ताका लागि चारवटा पार्टी मिल्यो, गठबन्धन बनायो, त्यसलाई भत्कायो, अर्को प्रधानमन्त्री बनायो, त्यसलाई लडायो, अर्को प्रधानमन्त्री बनायो, अनि कहिले चाहिँ एउटा यतापट्टि कहिले उतापट्टि गर्दै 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 त्यसै त्यही अराजकता र त्यही त्यति बेलाको एउटा बडा विस्मयकारी समयले माओवादी जनयुद्धलाई आधार प्रदान गर्यो। जनताले देखे यिनीहरूले त केही गर्नेवाला छैनन्, यसले केही गर्छ कि भनेर त्यसपछि सारा मान्छे कुदे होइन। तर त्यो आन्दोलन, माओवादी आन्दोलन क्रान्तिको लागि भनेर धेरै इमान्दार मान्छेहरू लागे पनि नेतृत्वको चाहना के थियो म अहिले पनि बुझ्दिनँ। तर आम मान्छेले त्यो राम्रा मान्छेहरूको त्यहाँ उपस्थितिको कारणले यिनीहरूबाट परिवर्तन हुन सक्छ भनेर संविधान सभाको पहिलो निर्वाचनमा त्यत्रो मत दियो भने, तर उहाँहरूको गतिविधि त हिंसकै रह्यो, काट्ने मार्ने धम्की यस्तै कुराहरू भए। अनि त्यहाँबाट आएको व्यवस्था गणतन्त्र हो भनेपछि पहिलो कुरो के हो भने आएको व्यवस्था गणतन्त्र नै हो कि होइन? राजा नहुँदा गणतन्त्र हुने होइन क्या। मान्छेलाई यति धेरै ठुलो भ्रम छ, यदि कुनै देशमा राजा छैन भने गणतन्त्र, अनि जहाँ राजा छ त्यहाँ चाहिँ राजतन्त्र भन्ने होइन। राजै भएका ठाउँमा पनि गणतन्त्र भने त जनताको शासन हो नि, गणतन्त्र भने नागरिकतन्त्र हो। नागरिकहरूको प्रत्यक्ष सहभागिता विकासका कुरामा र राजनैतिक शासन प्रणालीमा। दुई, नागरिकहरूको अधिकार के अधिकार भन्दाखेरि यदि उसका प्रतिनिधिले गरेको कुरो गलत हो भने त्यसलाई फिर्ता ल्याउन सक्ने स्थिति। तेस्रो कुरो, विकास निर्माणका कुराहरूमा सरकारका संयन्त्रहरूको आधिकारिक निर्णय होइन, उनीहरूको इच्छा, उनीहरूको चाहना होइन, जनताको चाहना। कुन बाटोमा वडा कार्यालयले पिच लगाउने भन्ने कुरो आवश्यकता अनुसार जनताले भन्ने हो। यहाँ चाहिँ के हुन्छ, त्यो वडाध्यक्षको पार्टीका मान्छे जता बढी छन् त्यतातिर वा अर्कोचोटि भोट ल्याउनको यो व्यवस्था त नागरिकतन्त्र होइन नि। त्यसकारण मैले भनेको के भने हामीले अलिकति इतिहासबाट पनि रिफ्लेक्ट गरेर हेर्दाखेरि लोकतन्त्र भन्ने शब्द नै गलत छ। किनभने हाम्रो नेपाली संस्कृतबाट आएको हाम्रो जुन व्याकरण छ, शब्द छ, त्यहाँ कुनै शब्दले शब्द बोल्ने बित्तिकै दुईटा चिज जनाउँछ। भनेको मतलब एउटा चिजले अर्को चिज छ भन्ने जनाउँछ, कुनै शब्दले चाहिँ त्यो दुईटा छैन एकीकृत हुन्छ भन्ने जनाउँछ। जस्तो उदाहरण है, लोक भन्ने बित्तिकै यसलाई आम सर्वसाधारण सुन्ने श्रोताहरूलाई सजिलो लागि भनौँ, नारायण गोपालले गाएको गीत चाहिँ आधुनिक, अनि गाउँमा गाउँका जनताले गाएको गीतको नाम चाहिँ के? लोक। यथार्थमा त्यो लोक भनेको चाहिँ राम्रो हुन्छ, यहाँ माथि चाहिँ प्रेमका कुरा हुन्छन्। भनेपछि लोक छ भन्नुको मतलब लोकगीत छ भन्नुको मतलब अर्को आधुनिक गीत छ, लोक छ भन्नुको मतलब कुलीन पनि छ। भनेपछि लोकतन्त्र भन्ने बित्तिकै त्यहाँ दुईटाको सम्झौता छ, एउटा कुलीन छ, एउटा सर्वसाधारण नागरिक छ। बेलायत र फ्रान्समा विकास भएको यो व्यवस्थामा हिजो सिम्पल सामान्यतया एउटा केबाट आएको हो भन्दाखेरि कुलीनहरूले राजासँग लडाइँ गरे, फ्रान्समा पनि बेलायतमा पनि। त्यो लडाइँमा कुलीनहरूले राजालाई पछार्नका लागि तल काम गर्ने किसान मजदुरहरू जो कामदार वर्ग थियो नि जनताको, त्योसँग एकता गर्नु पर्यो। त्यसलाई त खेताला जस्तो बोलाउँदा त आएन। अनि उनीहरूले के भने भन्दाखेरि तिमीहरूलाई अब उपरान्त राजनीतिमा सहभागी हुने स्वतन्त्रता हुन्छ, भोट हाल्न पाउँछौ, त्यसलाई स्वतन्त्रता भनियो। नागरिकलाई स्वतन्त्रता दिएर राजाको अधिकार तोड्नको लागि कुलीनहरूले खेलेको त्यही व्यवस्था यहाँ आएको होइन, उदारवाद भने त्यही होइन। त्यसकारण बहुदलीय व्यवस्था भन्ने बित्तिकै उदारवाद बुझ्ने, बहुदलीय व्यवस्था भन्ने बित्तिकै गणतन्त्र बुझ्ने, अनि राजा छैन भने त्यो गणतन्त्र हुने जुन यति सीमित अज्ञानतापूर्ण अन्धकारपूर्ण मानिस नेपाली जनताको सोच खास गरी बौद्धिकहरूको छ। अनि त्यसकारण यो जुन गणतन्त्र भन्ने आएको छ यो के हो? यो बाघ हो कि स्याल हो कि? युवाहरूलाई क्रान्ति गराइदिएको थियो भने आज देशमा कोही खाडी जानुपर्ने र जापान जानु कमजोर त त्यो भएको हो नि। त्यसबारेमा बहस छैन। बहस के बारेमा छ? एक थरी मान्छेहरू राजा ल्याऊ, एक थरी मान्छेहरू राजा नल्याऊ भनेपछि यिनीहरूको वीरता हो यो देश। यिनीहरूको वीरता भयो। जनताले के पायो? गाउँमा मान्छेको आय आर्जन छ? छैन। बाँदरले तपाईँको बाली खाएर केही गर्न दिँदैन, बँदेलले बाली खान्छ। सबै युवा जति विदेश गएको छ, गाउँमा बुढाबुढी छ, उत्पादन छैन। जब मरिमरिकन उत्पादन गर्छन् गाउँका मान्छेले, बजार छैन। अनि कस्ता कुरा आउँछन् भन्दाखेरि अब नेपाल र भारतको बिचमा चाहिँ भान्सार नलाग्ने दुवैतिरको भन्ने जस्ता कुरा आउँछन्। नेपाललाई भारतको बजार बनाउने कुरा आइरहेछ, त्यहाँ पनि विस्थापनको कुरो छ, उद्योग छैन। भनेपछि यिनीहरूको लडाइँ, यिनीहरूको क्रान्ति, यिनीहरूको गणतन्त्र, यिनीहरूको लोकतन्त्र जनताका समृद्धिका लागि हो कि उनीहरूका सत्ताका लागि हो? अब मैले त पटक पटक भनेको छु नि, यो गठबन्धन देउबा सत्तामा जाने, कहिले केपी ओली सत्तामा जाने, कहिले माधव नेपाल सत्तामा जाने, उनीहरूका सत्ताका हामी के हौँ? हामी उनीहरूका के भन्दाखेरि बारीमा रोपेका मुला हौँ, चाहिएका बेला उखेल्ने, चाहिएका बेला रोप्ने होइन नि। त्यसकारण मेरो भनाइ के हो भने यो कुन तन्त्रको बहस नै होइन। टोटल देशमा जाने बहस भने के हो भन्दाखेरि कसरी गाउँ गाउँका मान्छेको आय आर्जन विकास गर्ने, त्यो आय आर्जनको आधार हाम्रो कृषि हो। कृषिलाई आधुनिक कसरी गर्ने, कृषिमा कस्तो खालको मल प्रयोग गर्ने, त्यो मल गाउँमै किसानहरूलाई उत्पादन गर्न कसरी सिकाउने, उनीहरूले उत्पादन गरेको जुन वस्तु छ त्यसको मार्केट कसरी गर्ने, हैन? अनि त्यसपछि त्यो बजारको विदेशी आयातित वस्तुहरूबाट त्यो बजारको संरक्षण कसरी गर्ने, त्यो ठाउँमा लघु ऊर्जाहरू, सोलर सिस्टम, साना साना बिजुलीका त्यो परियोजनाहरू कसरी लाने र त्यो ठाउँमा बाटो कसरी जोड्ने र त्यहाँ उत्पादन भएको ट्रकले तल चाहिँ लिएर आओस्, यताबाट चाहिँ खाली जाओस्। अहिले के भइरहेछ, यताबाट बियर र रक्सी त्यसपछि वाइ वाइ चाउचाउ लिएर माथि गएको छ, माथिबाट तल केही पनि आउँदैन भन्दाखेरि समग्र गरिबलाई झन गरिब बनाएर के अरे अरबमा खेद्ने, गरिबले काम गरेर उत्पादन गरेको वस्तुको कुनै मूल्य नपाउने, मूल्य नपाएपछि किसानले खेती गर्यो भने म गरिब हुन्छु भनेर सहर भागेर उता जानुपर्ने, यो व्यवस्था चाहिँ कसले सिर्जना गर्यो? यो सिर्जना गरे त उहाँहरू सबैले हो नि त, एउटाले मात्रै होइन नि। माओवादीले मात्रै होइन होला, एमाले मात्रै होइन होला, काङ्ग्रेसले मात्रै होइन होला। 2046 साल पछाडि सबै राजा रङ्क सबैले होला नि त। त्यसकारण देशको केन्द्रबिन्दु भने जनता हो। त्यसकारण मैले भनेको कुरो के हो भन्दाखेरि समुदायको हित र शासनमा नागरिकको प्रत्यक्ष सहभागिता। देशको हरेक कुरा नागरिकको हितको लागि हुनुपर्छ। देशको शिक्षा नागरिकलाई उन्नत बनाउनको लागि हुनुपर्छ। देशको बाटो पनि नागरिकका लागि बन्नुपर्छ, नागरिकलाई उन्नत बन्नका लागि बन्नुपर्छ, बाटो देखाउनका लागि होइन। त्यसकारण मैले भन्दै आएको कुरो के हो भने एउटा सैद्धान्तिक रूपमा मैले व्याख्या गरेको एउटा प्राध्यापकको रूपमा मैले भनेको कुरा के हो भने देशले खोजेको नागरिक तन्त्र हो, न राजतन्त्र हो, न लोकतन्त्र हो, न गणतन्त्र हो।
डाक्टर साहब कस्तो मिठोसँगले बुझ्ने गरी डाक्टर साहबले यो विषय राखिदिनु भयो। तर डाक्टर साहबले जे अहिलेको आवश्यकता हो, नागरिक तन्त्रको आवश्यकता, प्रणालीमाथि प्रश्न गर्नेहरूले एकदम सुन्नुपर्ने विषय नै छ यो। तर यसका वैचारिक धाराहरू विकल्प हामी हौँ भन्नेहरूको पनि बडा अचम्म खालको देखियो। गणतन्त्र यो प्रणालीको जनताले केही पाएनन्, हामी दिन्छौँ भनेर जो राजा र राज संस्थाको कल्पना गरिराखेका छन् ती मानिसहरू अहिलेका हाम्रा प्रणालीका नेताहरू जन्मदाताहरूभन्दा उन्नत किसिमका वैचारिक चेतका हुनुपर्ने हो। उनीहरूसँग उन्नत किसिमको सभ्यता र संस्कार पनि हुनुपर्ने हो। तर काट्छौँ, टावरमा लगेर झुन्डाइदिन्छौँ, मारिदिन्छौँ, हान्नुपर्छ, काट्नुपर्छ, 19 साल ल्याउनुपर्छ, यस्तो खालको वैचारिक धारा देखिन्छ राज संस्था चाहनेहरूको। यो कस्तो खालको वैचारिक धारा हो र यो विकल्प खोज्नेहरूको आकर्षण त्यस्तो खालको प्रवृत्तितिर किन हो भन्ने अहिलेको मैले डाक्टर साहबलाई जिज्ञासा राखेको।
यो बारेमा एउटा अलिकति भ्रमपूर्ण अवस्था कस्तो छ भन्दाखेरि पहिलो कुरो हामी निष्कर्षमा के नपुगौँ भने अहिले तपाईँले भन्नुभएको जुन कुरो बोल्ने मान्छेहरू छन् यिनीहरू राजाका मान्छे हुन् भन्ने कुरा पनि प्रश्न छैन। मलाई लाग्दैन राजा ज्ञानेन्द्रले तिमीहरू यसो भन, तिमीहरूलाई गिँडिदिन्छु, तिमीहरूलाई मारिदिन्छु भन भनेर राजा ज्ञानेन्द्रले भनेर यिनीहरूले गरेको हो भन्ने मलाई लाग्दैन। म एकदम स्पष्टवादी मान्छे। म सोचमा जहिले पनि समाजका समस्याहरू र समाजका भनौँ न प्रगति र अवोन्नतिका कुराहरूलाई अलिकति विज्ञानको दृष्टिकोणबाट हेर्दाखेरि मार्क्सिस्ट दृष्टिकोणबाट हेर्ने मान्छे हुँ। भनेको मतलब समाजमा वर्ग हुन्छ, एउटा वर्गले अर्को वर्गलाई विस्थापित गर्छ, एक। दोस्रो कुरो समाजको परिवर्तनको कुरा गर्दाखेरि म बुद्धको दृष्टिकोणलाई विश्वास गर्ने मान्छे हुँ। बुद्धको भनाइ के भने कुनै पनि चिज स्थायी छैन, हरेक चिज परिवर्तन छ। एउटै मात्रै परमार्थ सत्य, सत्य एउटा विशाल अकाट्य सत्य भने चाहिँ खालि परिवर्तन हुन्छ भन्ने नियम कहिले पनि परिवर्तन हुँदैन, त्यो मात्रै परमार्थ सत्य हो। यही संसार पनि बदलिन सक्छ भन्ने बुद्धको दृष्टिकोण मान्ने मान्छे। तेस्रो कुरो एउटा प्राकृतिक र आध्यात्मिक दृष्टिकोणबाट भन्दाखेरि हाम्रै देशको कपिल ऋषि र चिनिया दार्शनिक लाओजू के भन्छन् भन्दाखेरि प्रकृति भनेको एउटा चिजको उत्पत्ति र त्यसको विलयको क्रम हो। एउटा चिज उत्पत्ति हुन्छ, जस्तो भनौँ न तपाईँ र म साना बालक थियौँ, त्यो बालक विलय भयो, अलि ठुलो मान्छे उत्पत्ति भयो, हुँदै हुँदै जन्ममा हाम्रो उत्पत्ति भयो, मृत्युमा हाम्रो विलय हुन्छ। यही हो व्यवस्था। राजनीतिमा पनि कुनै एउटा राजनीति उत्पत्ति हुन्छ, त्यसले एउटा निश्चित समयसम्म त्यसलाई सेवा गर्छ, त्यो विलय हुन्छ, अर्को उत्पत्ति हुन्छ। म त्यो मान्ने एउटा आध्यात्मिक सोच पनि मान्ने मान्छे हुँ, आध्यात्मिक दर्शन मान्ने मान्छे पनि हुँ। र एउटा उत्पत्ति र एउटा विलयको बिच जुन हुन्छ त्यो ग्याप भन्ने समय हो क्या। त्यसकारण हरेक मानिसले समयलाई चिनेर काम गर्नुपर्छ भन्ने मान्छे हुँ। त्यस अर्थबाट हेर्दा हिजो 2046 सालमा माओवादीको आन्दोलन पछाडि एउटा अराजकतापूर्ण स्थितिमा नेपालको एउटा संवैधानिक राजाको परिवारको कत्लेआम भएर राजा ज्ञानेन्द्र आइसकेपछि एकपल्ट टेलिफोन बन्द भएको त हो नि, यो त सत्य हो नि। आज तिनीहरूले जे भने पनि मैले सत्यलाई सत्य भन्नुपर्छ। मोबाइल पनि बन्द भएको, टेलिफोन पनि बन्द भएको, पत्रिका पनि बन्द भएको र एउटा निरङ्कुश शासन, उद्देश्य जेसुकै होस्, माओवादीलाई तह लगाउन होस् वा के होस्, मान्छे जेलमा पनि गएको हो एउटा त त्यो त हो, त त्यसले काम नगरेको पनि हो। अनि त्यही कारण के भन्दाखेरि त्यसको विरुद्धमा उठेको आन्दोलनमा सम्झौताबाट आएको हो। त्यसकारण राजनीतिक पार्टीहरूले एउटा अत्यन्तै घिनलाग्दो भ्रष्टाचार र गठबन्धनको कारणले राजा ज्ञानेन्द्रको त्यो अवस्था सिर्जना गरे हो। यिनीहरूको नैतिकता विलय भएर राजा ज्ञानेन्द्रको त्यति बेला निरङ्कुशता उत्पत्ति भएको हो। राजा ज्ञानेन्द्रको त्यति बेलाको निरङ्कुशता विलय भएर फेरि अर्को व्यवस्था आएको हो। यो विलय र उच्च। त्यसकारण म के भन्छु भने यिनीहरू कोही पनि पूर्ण एब्सोल्युट होइनन्। म एकदम प्रष्ट के भन्ने गर्छु भने राज संस्था नेपालको जियोपोलिटिक्समा के एउटा स्थायी संस्था हुन सक्छ भन्ने बारेमा बहस हुन सक्छ। जस्तो यो राष्ट्रपति जुन देखियो नि हामीले, राष्ट्रपति पनि घोडाको बग्गीमै चढ्ने, राष्ट्रपतिको पनि सवारी हुने, अनि यदि त्यो हो भने त यो चुनावको प्रक्रियाबाट व्यक्ति ल्याउने कुरा किन भनेर जो मान्छेले बाहिर प्रश्न गर्छन् नि, त्यो प्रश्न पनि उचित छ। अर्कोतिर फेरि अहिलेका युगमा राजै भयो भने मात्रै देश चल्छ भन्ने कुरा पनि गलत छ। भने बहस हुन सक्छ र राष्ट्रिय एउटा बहस भएर राष्ट्रिय बहसबाट एउटा नागरिकको एउटा आम सहमति बनाएर राख्ने भए राज संस्थालाई फेरि रिभाइभ गर्ने अनि नराख्ने भए अब आवश्यक छैन भनेर भन्ने बहस हुन सक्छ र राज संस्था वाहिया चिज हो, यो रहनै हुँदैन भन्ने मान्छे म। तर बाहिरपट्टि आज के भएको छ भन्दाखेरि राजा ल्याऊ देश जोगाऊ भनेको छ, तर गिड्नुपर्छ, टाउको काट्नुपर्छ, झुन्याउनुपर्छ भन्ने भनेपछि यदि राजाको फेरि राज संस्थालाई पुनरावृत्ति गर्ने चाहना हो भने त्यो चाहनालाई म अन्यथा भन्दिनँ, तर त्यो चाहना यिनीहरूले बोले जस्तो तरिकाले हुने हो भने त हिजोको माओवादी आन्दोलनको बेलाको मार्ने, काट्ने, लुट्ने र अहिलेका यी मान्छेको बिचमा के डिफ्रेन्ट भयो त? फेरि कतिपय मान्छे त्यही ब्याकग्राउन्डबाट आएका मान्छेहरू छन् भनेपछि यसले त देशमा हिंसा बनाउने हो, यसले त देशमा हिंसा सुरु गर्ने हो। यसरी आएको व्यवस्थामा राजाले विश्वास गरेर आयो भने त यी मान्छे राजाका लागि बोल्या होइनन्, राजालाई देखाएर यी मान्छे बोल्या हो नि, यो कुरा त प्रष्ट छ। भनेपछि कतै फेरि पनि एउटा विचार हुन सक्ने र राष्ट्रिय जनमतमा छलफल गरेर आउने वा नआउने भन्ने बहस हुन सक्ने राजतन्त्र राज संस्थाको बारेमा त यिनीहरूका प्रवृत्तिले त त्यसको बारेमा त कहिल्यै सोच्न नसकिने स्थिति आउन पनि सक्ने होला। र यस्तो स्थितिमा मैले देखेको कुरा चाहिँ स्पष्ट के हो भने यो कुरो म मान्दिनँ। मलाई लाग्छ राजा ज्ञानेन्द्रले तिमीहरू नै मेरा मान्छे हो भनेर भनेको छ जस्तो मलाई लाग्दैन। यिनीहरू राजाका नजिक हुन बाहिर मान्छेलाई आतङ्कित गरिराखेका छन् भन्ने कुरो प्रष्ट देखिन्छ। र यदि यो कुरालाई राजा ज्ञानेन्द्रले यो नबुझेर यो डायलग चाहिँ राज संस्थाको पुनरावृत्ति हुने या नहुने डायलग चाहिँ राज संस्थाको तर्फबाट राजाले कतिपय मान्छे वा आफै समेत राजनैतिक दलहरूसँग एउटा वार्ता गरेर यो मेरा लागि होइन, राज संस्था भयो भने शक्ति केन्द्र विभाजित हुँदैन, त्यसकारण तपाईँहरू मलाई नबनाउनुहुन्न भने मलाई नबनाउनुहोस्, तर संस्था जागृत गर्नुहोस् र त्यो संस्थालाई एउटा संवैधानिक परिधिभित्र बाँधेर राख्नुहोस् भनेर वार्ता गर्दा त्यो सभ्य राजनीति हुन्थ्यो। तर अब बाहिर जे देखिराखेको छ त्यसले उहाँहरूले ठुलो आन्दोलन ल्याएर राज संस्था भनौँ न, अस्तिको दिन के एउटा मान्छेले भन्यो भने म राजालाई लिएर दरबारमा जाँदैछु, कस्तो राजा खोज्या हो त त्यो? एउटा मान्छेले लगेर दरबारमा हाल्दा यो राजाको मान भइरहेछ कि अपमान भइरहेछ म त बुझ्दिनँ। किनभने यसले चाहिँ राजाले बोलेकै कुरा ले म दरबारमा लगेर शिरपेच कुनै एउटा मान्छेले लगाइदिने हो शिरपेच, त्यो त संस्था हो, इतिहास छ। तपाईँको 3500 वर्षको इतिहासमा त राजतन्त्र छ नि त नेपालमा, त्यसको इतिहासलाई नै कलङ्कित गर्ने गरी यस्ता शब्द बोल्नुहुन्छ। त्यसकारण यो मलाई लाग्दैन। म दुईटा कुराबाट हेर्छु, मैले बोलेकै कुरो सत्य हुन्छ भन्ने होइन। कुनै विदेशी शक्तिले नै यो संस्थाको समूल समाप्त गर्नका लागि षड्यन्त्र गरेर यस्ता खालका कुरा गराइराखेका पनि हुन सक्छ, या राजाले सूचना सही ढङ्गबाट प्राप्त नगरेर पनि यो भइराखेका हुन सक्छ। र यहाँ फेलियर चाहिँ यिनीहरूको कुरोभन्दा पनि फेलियर चाहिँ को हो भन्दाखेरि अहिलेको राजनीतिक जुन दलहरू हुन्, यी दलका मान्छेहरूले यो राज संस्थाको बारेमा निर्णय गर्ने नि, यिनीहरूले छलफल गर्ने नि, नल्याउने हो यो हुँदैन भने उनीहरूले प्रष्टसँग राजालाई यो बारेमा तपाईँ प्रयत्न नगर्नुहोस् भन्ने, अनि लडाइँ भए लडाइँ होला दुई ग्रुपको बिचमा होइन। उहाँहरूको राष्ट्रपति पनि कुनै गतिलो राष्ट्रपति नदेखिएको पद पनि दुरुपयोग भएको अवस्थामा त्यस्तो स्थितिमा उहाँहरूले यो बारेमा सोचे हुने त्यो हाम्रो कुरो होइन, उनीहरूको कुरो हो। तर देशलाई भिडन्तमा लाने जुन कुरो गरिराखेका छन्, यो भिडन्त त्यसै गरिब छ, देशको 5% मान्छे धनी भइरहेछ, बाँकी सबै गरिब भइरहेछन्। त्यस्तो स्थितिमा कतिचोटि देशले विद्रोह, कतिचोटि देशले आतङ्क, कतिचोटि देशले हिंसा चाहिँ गर्छ। अनि त्यही कारणले हामीले यो कुरो बोलेका कारणले गर्दा उनीहरूलाई समर्थन नहुने भएको कारणले देख्नु पनि म जतिको मान्छेलाई पनि यो के भने यसको मत जनताले सुने भनेर। अनि देशको भिड कस्तो छ भन्दाखेरि युवराज सङ्ग्रौला पनि डिप स्टेटको मान्छे, अनि अर्कोले लिएर आउँछ। म दुईटा युनिभर्सिटीमा 15 वर्षदेखि पढाएर आउँछु, मैले त्यहाँको कम्युनिस्ट पार्टीको मान्छे चिनेर भएको भए त मै हुन्थेँ होला नि ठुलो मान्छे। मैले अहिलेसम्म कुनै कम्युनिस्ट पार्टीको मान्छे चाइनामा चिनेको छैन। हेर्नुहोस्, म नैतिकताभित्र बस्ने मान्छे हुँ, म जान्छु पढाएर आउँछु। कसै कसैले कुनै व्यक्तिसँग भेटेर कुराकानी गर्ने कुरा गर्दा पनि के भन्छ भने मेरो नैतिकताले दिँदैन, म प्राध्यापकको रूपमा आएको छु, उनीहरूले मलाई 2 हप्ताको पैसा तिरेको छ, टिकट काटेको छ, म जान्छु। मैले एकजना पनि यो कुरो तपाईँहरूका अगाडि मात्रै होइन, धेरैलाई भनेको छु, मैले एउटा पनि कम्युनिस्ट पार्टीको नेता आजसम्म चिनेको छैन। हेर्नुहोस् यिनमा यो चाहिँ चिनको चौकीदार भनेर लेख्ने गतिला मान्छे जति अलिकति देशको बारेमा विश्लेषण गर्ने संस्था बनाउने सबै समाप्त गरिदिने। मैले संस्था बनाएँ, 9 जनाले यो संस्था बनायौँ।
यो सामुदायिक छ, कसैले मुनाफा खाँदैन, यो बन्द भएदेखि सरकारको सम्पत्ति हुन्छ भनेर लिएर आएको छ। यत्रो संस्था बनिएको छ, कसैले केही दिएको छैन। सरकारले पैसा दिएको काठमाडौँ युनिभर्सिटीको ल कलेजको फिस तपाईँहरूले यति पत्ता लगाइदिनुहोस् भन्छु, त्यहाँको फिस र हाम्रो फिस हेर्नुहोस् कसको बढी छ। यहाँ त त्यही विद्यार्थीले तिरेको कारणले बिल्डिङ बन्ने हो, त्यही विद्यार्थीले तिरेको कारणले गरिब विद्यार्थीले 19% छात्र। यस्ता संस्था बनाउने मान्छे सुरेश राजमाथि आक्रमण, के अरे केदार भक्त माथेमा मात्र माथि आक्रमण, महावीर पुनको अवस्था दे हामी जस्ता माथि आक्रमण। अनि त्यो आक्रमणमा त्यो फेसबुकमा लेख्ने बेकुबहरू केही नबुझेको मान्छे, ओहो यो त यस्तो रहेछ, 1000 किताब ल्याउँदाखेरि हामीले भाडा तिर्न नसकेको, सिपमेन्टको भाडा तिर्न नसकेको एकजना अमेरिकन लयरले उसले मिलाएर, उसले ककललाई भनेर युएसएआईडीलाई भनेर सिपमेन्टको पैसा तिरेर किताब यहाँ ल्याइदिएको कुरामा हामीले एउटा चाहिँ सम्मानपूर्वक त्यो किताब ल्याइदिनेको त्यो लोगो राखेको कुरामा हेर्नुहोस् आपत्ति। यस्तो चेतना भएको मान्छेमा म के भन्छु भने यस्ता कम चेतना भएका हुल हुज्जत गर्नेलाई नै हिजो फेटा बाँधेर युवा सङ्घ के के बनाउँदा राजनीतिक पार्टी सिद्धिएका हुन्। अनि त्यस्तैलाई आज विश्वास गरेर राजतन्त्र अगाडि, राजा अगाडि बढ्दाखेरि उहाँलाई पनि सिद्ध्याउनु। त्यसकारण विवेकशील बन्नुहोस्, मेरो जम्मा यति कुरा हो। र हामीले खोजेको कुरो के हो भने जनताको समृद्धि सुनिश्चित गर्ने एक, देशको राजनैतिक अस्थिरता समाप्त गर्ने दुई, र देशको कमजोर सुरक्षालाई दह्रो बनाउने यो तीन चिज भन्दाखेरि निरन्तर 70 वर्षदेखि रहिरहेको राजनीतिक अस्थिरतालाई हामीले बन्द गर्नुपर्छ। अब दुई, यो जुन पतनमुख अर्थतन्त्र छ, 26 खर्बको लोन छ, हरेक वर्ष 2 खर्ब थपिएको छ। त्यो 26 खर्बको लोन मध्ये 80% पश्चिमी देश र आइएमएफ, त्यसपछि वर्ल्ड ब्याङ्क र एसियन डेभलपमेन्ट ब्याङ्कको छ। नेपालमा आज यो अवस्था छ भने त्यसले चाहिँ जवाफदेही लिनु पर्दैन? उसले दिया लोन कहाँ गयो त? उसले खोज्नु पर्यो नि त। 27 खर्ब यहाँ प्रयोग भएको भएदेखि यो त देश त चकाचक हुनुपर्ने हो त। भनेपछि यो भ्रष्टाचार भएको छ भन्ने कुरामा विरोध शङ्का छ र छ, कसले गर्यो भन्ने कुरा चाहिँ खोजिँदैन, तर एकजना मान्छेलाई मात्रै दोष लगाएर त्यसलाई हो पनि हुन पनि सक्छ न, प्रधानमन्त्रीले खायो, फलानुले खायो, त्यसले खाएको पनि हुनसक्छ, नखाएको पनि हुनसक्छ, तर खोज न बाबा। अब देशको कर्मचारी तन्त्र हेर्नुहोस्, देशको कर्मचारी तन्त्रले केही डेलिभर गरेको छ? हामीले त्यहाँ पनि हेर्नु पर्यो। जति प्रधानमन्त्रीसँग कुराकानी भयो, जति मन्त्रीसँग कुराकानी भयो, जस्तो अरूको त होइन, एकजना मान्छेको सम्झना गर्छु म, मोहन अधिकारी प्रधानमन्त्री भएको बेला मैले उहाँको त्यो अन्तिम अन्तिम अवस्थातिर एकपल्ट 1-2 घन्टा कुराकानी भएको थियो। अनि मैले उहाँलाई एउटा कम्प्लेन गरेको थिएँ, किन जति भने जस्तो सुधार हुन सकेन, यो चिजमा गर्न सकिन्थ्यो भन्दाखेरि मोहन अधिकारीको भनाइ, यो कर्मचारी तन्त्रले त केही गर्नै दिँदो रहेन रहेछ। यो बाहिर उठेको जुन यो मास छ नि, यसले भित्र पसेर हेरेको छ कर्मचारी तन्त्रको। जो व्यक्ति सचिव हुन्छ, रिटायर हुन्छ, त्यो आयुक्त हुन्छ, सबै कानुन कसरी बनेका छन्? यिनै पुराना कर्मचारी आयुक्त हुने, यिनै कर्मचारी अख्तियारमा पुग्ने, यिनै कर्मचारी निर्वाचन आयोगमा बन्ने गरी कानुन बनेका छन्। रिटायर भएपछि अर्को जागिर सुरु हुन्छ, अनि त्यति बेला जब रिटायर हुने बेला हुन्छ, अनि त्यसपछि इमिग्रेसन के अरे माइग्रेसन कार्ड लिएर विदेश गएका छन्, कोही राजदूत भएर उतै बसेका छन्। यहाँ फोकस भयो भएन। केवल राजनीति मात्रै विकृत भएको छैन, कर्मचारी तन्त्र पनि विकृत भएको छ। अब हामीले अनुसन्धान गर्नुपर्ने कुरा चाहिँ के भने राजनीतिले कर्मचारी तन्त्र विकृत बनायो वा कर्मचारी तन्त्रले राजनीति विकृत बनायो। अनि यो कुरा त स्वयं राजा ज्ञानेन्द्रलाई पनि थाहा होला नि त। उहाँ राजा भएका बेला कर्मचारी तन्त्रले कति सहयोग गर्यो। राजा वीरेन्द्रको अनुभूति यही थियो, राजा महेन्द्रको सोच पनि यही थियो। त्यसकारण राजा महेन्द्रले एउटा सिद्धान्त त्यति बेला के ल्याएको थियो भने यही भित्रको कर्मचारी तन्त्र राख्यो भने प्रगति सम्भव छैन। त्यसकारण राम्रा राम्रा पढेका योग्य मान्छेहरू, त्यही कारण होइन भेगबहादुरलाई 24 वर्षमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाएको।
उपाध्यक्ष बनाएको।
त्यसकारण सोचको दृष्टिकोणले एउटा अलिकति दूरदर्शी सोच राख्ने मान्छे चाहिँ राजा महेन्द्र। राजा महेन्द्रले जनताको स्वतन्त्रलाई पनि समन्वय गर्न लगेको भए आज देश लोकतन्त्र पनि हुन्थ्यो, विकास पनि हुन्थ्यो। र लडाइँ नै थियो। र त्यो लडाइँ के थियो भने राजा महेन्द्रको सोच मैले पनि पहिला लेखेको कुरो, पछि भेगबहादुरको किताब र के अरे देवेन्द्रराज पाण्डे, त्यसपछि टोनी ब्लाय के अरे यो टोनी हागन, त्यसपछि हर्क गुरुङ लगायत थुप्रै किताबहरूले के प्रमाणित गर्छन् भने राजा महेन्द्र सिंहदरबार दरो बनाएर मर्न चाहन्थे, त्यो प्रक्रियामा उनी थिए र लोकतान्त्रिक व्यवस्थामा राजनैतिक पार्टीहरूसँगको एउटा सहमति बनाउने पक्षमा पनि उनी भित्रभित्र काम गरिरहेथे, उनी मरे। तर सिद्धान्त कहाँनिरबाट नेपालको यो अहिलेको अवस्थाको सुरुवात भयो भने जब महेन्द्रको देहान्त भयो त्यसपछि राजा वीरेन्द्रको थ्योरी चाहिँ के थियो भन्दाखेरि यो सिंहदरबार दरो होइन, नेपालको व्यवस्था चाहिँ अमेरिकन मोडलमा जानुपर्छ। राष्ट्रपतिका वरिपरि जति सचिवहरू छन् नि, अहिले देखियो नि को छ हिरो टम, अनि उसका वरिपरि त अरू उसले नियुक्त गरेका मान्छे छन् नि, हो त्यो मोडलमा नेपाल चल्छ भन्दाखेरि उनले दरबारभित्र थुप्रो सचिवहरू राखेर सचिवको सहयोगबाट सिंहदरबारलाई काम लगाउने भन्ने खालको प्रणाली परिवर्तन भइसकेपछि पञ्चायती व्यवस्था करप्ट पनि भयो। दरबारभित्र वीरेन्द्रलाई केही पनि काम गर्न दिएनन्, अनेक खालका के भन्दाखेरि त्यो परिपञ्चहरू भए। गर्दा गर्दै विदेशीहरूको सहायता आउने समाज कल्याण परिषद बन्यो। त्यति बेलैबाट आइएमएफ आयो, त्यति बेलैबाट वर्ल्ड ब्याङ्क आयो, त्यति बेलैबाट हाम्रो चाहिँ के भने आइएमएफ र वर्ल्ड ब्याङ्कको निर्देशनमा योजना बन्न थाल्यो। अनि त्यसपछि देशको अर्थतन्त्र बिग्रिन थाल्यो, त्यसकारण बिग्रिएको हो। र आजको यो अवस्था हेर्दा हामीले 7 सालदेखिलाई नै विश्लेषण गरेर आउनुपर्छ, कहाँ के मिस्टेक हुँदै आज आएको भन्दाखेरि अघि मैले भनेको थिएँ, यसलाई यसरी सिद्ध्याउँ। कपिलको थ्योरी साङ्ख्य दर्शनले एउटा चिजको उत्पत्ति विलय हुँदै अर्को उत्पत्ति हुँदै जान्छ भन्दाखेरि यो आजको अवस्था जुन उत्पत्ति भएको त्यो हिजो भएको होइन, कुनै एकजनाले गरे होइन, यो 2007 सालदेखिको प्रकारान्तर यहाँनिर आएको छ, यो अवस्था हो। त्यसकारण मैले भन्ने गरेको कुरा के हो भने यो अवस्था भनेको तिनवटा सङ्कटको महासङ्कट हो भन्छु म। यो जुन अवस्थामा आज तपाईँ हामी एउटा बडा एउटा निराशापूर्ण र कतै कतै डराएको अवस्थामा छौँ नि, तपाईँ पनि डराउनु भएको छ, म पनि डराएको छु, कतै असुरक्षित त छैनौँ, कतै यो देशमा विग्रह भएर मैले जीवन नै बर्बाद त हुने होइन भन्ने खालको अवस्था तिनवटा सङ्कटबाट बनेको छ। एक, पुरै राजनैतिक स्थिरता यस्तो छ, यस्तो दलदल बनेको छ कि यसले मानिसको जीवनलाई डस्न थालेको छ। दुई, उत्पादन समाप्त छ, अर्थतन्त्र समाप्त छ, वित्त पुँजीवाद स्थापित छ, उपभोक्तावाद छ, 100 रुपियाँ कमाएकोमा 94 रुपियाँ खर्च हुन्छ, विदेश जान्छ, 6 रुपियाँ पढाउन छोराछोरी पढाउन खर्च हुन्छ, मान्छेको आर्थिक स्थिति बढ्दैन। तर केही पुँजीपतिहरू, केही ब्याङ्कर्सहरू, केही वित्त संस्था चलाएका 10-20 जना मान्छेहरू यति धनी भइसके, यति धनी भइसके कि समग्र देशको अर्थतन्त्र ती 20 जनामा गएर थुप्रिएको स्थिति छ। यस्तो स्थितिमा उत्पादन समाप्त, अर्थतन्त्र समाप्त र वित्त पुँजीवाद भनौँ न, पैसाले पैसा कमाउने पुँजीवाद पूर्ण रूपमा स्थापित छ, जसलाई नवउदारवाद भनिन्छ। अब नेपाली जनताले समृद्धि गरेर खान सक्ने स्थिति छैन। अर्कोतिर के छ भने यी दुईटा कारणले गर्दा राज्य अत्यन्त चुनौती। त यो अवस्थालाई बदल्ने हो भने यो एउटा व्यवस्थालाई बदल्नु पर्यो। त्यो व्यवस्था भनेको यो बौद्धल फ्याँक्नुपर्छ भन्ने बुझ्ने होइन। फेरि व्यवस्था के हो भन्दा संविधानले सृजना गरेका संयन्त्र र नीतिहरू। त्यसको मतलब संविधानभित्र केही कुरा परिवर्तन गरेर एउटा कसरी समृद्धि, सुरक्षा र स्थायित्व ल्याउन सकिन्छ सोच्ने कुरा त्यहाँ हो। तर संविधान संशोधनमा के भनिरहेछन् उहाँहरू? होइन, साना पार्टीले समाप्त पारे, दुईटा ठुला पार्टीले देश चलाउने निरङ्कुशता खोजिरहनु भएको छ र दलतन्त्र सिर्जना गरिरहनु भएको छ। त्यसकारण यो दलतन्त्र जो अहिले आइपुग्दा लुटतन्त्रमा परिणत भएको छ, यो लुटतन्त्रलाई बदलेर हामीले नागरिकहरूको अधीन निर्माण गर्नुपर्छ। त्यो अधीन निर्माण गर्न सकियो भने मात्रै देश अगाडि जान्छ। न त गणतन्त्रले, न त दलतन्त्रले, न त लुटतन्त्रले, न त राजतन्त्रले, न त इन्द्रतन्त्रले, न त जादुतन्त्रले, न त सनकतन्त्रले, न त चटकतन्त्रले देश विकास हुन्छ।
डाक्टर साहब, यो तितो सत्य राख्दै गर्दा 7 सालदेखि आजसम्मको जुन खालको राजनीतिक अनुभूति छ हामीसँग, यसका पछाडि विभिन्न हाम्रो भूराजनीतिक यथार्थ र पावर सेन्टरका भूमिकाहरूले पनि इतिहासले पनि अझ अलोकप्रिय कूटनीतिक सवालहरूलाई पनि गहिरो ढङ्गले बुझ्न सक्ने क्षमता राख्नुहुन्छ। बताइदिनुहोस् न यसका पछाडि मान्छेहरू के भनिरहेछन्।
अब एकदम स्पष्ट कुरा के हो भन्दाखेरि गिन्ने नै भन्नुहुन्छ, मैले सही कुरा भन्दा भोलि गिन्नु होला। मास एउटा अराजक मास यसरी निर्माण भएको छ कि उसको कुरा मानेन भने मान्छेलाई अपराधीकरण गर्छ, राक्षसीकरण गर्छ। तपाईँले देखिहाल्नु भएको छ म जतिको मान्छेलाई राक्षसीकरण गर्न खोजेको कुरो। म यथार्थमा भन्ने हो भने उहाँहरूको राजनैतिक इच्छा र राज संस्था आउने र नआउने कुरासँग मलाई कुनै डर छैन, तर त्यो बारेमा अलिकति विश्लेषण गर्यो भने मृत्यु हुन सक्ने खतरा म उहाँहरूका आवाजबाट सुनिरहेको छु, उहाँहरूको आवाजबाट देखिरहेको छु। यस्तो प्रवृत्ति गलत हो। देशको समस्या कहाँ छ भन्दाखेरि तपाईँको यो देशको अस्थिरता निर्माण गर्न 1814 1815 देखि ब्रिटिसले नेपालमाथि आक्रमण गरेर हाम्रो भूमि लुटेपछि पृथ्वीनारायण शाहले गरेको एकीकरणको विरुद्धमा त्यो लडाइँ भएको हो। ब्रिटिसले पृथ्वीनारायण शाहले एउटा महान दृष्टिकोणबाट उपनिवेशवादको विरुद्धमा एकीकरण ल्याएको हो। त्यो एकीकरण पुनर्एकीकरण थियो। त्योभन्दा अगाडि मगधको विरुद्धमा मानदेवले एकीकरण गरेका थियो। पहिला पनि देश टुक्रिया थियो, मानदेवले एकीकरण गरेका थियो। त्योभन्दा पछाडि फेरि पनि मगधको आक्रमणमा यो अजिता गुप्त भन्नेको विरुद्ध अंशु वर्माले लडाइँ गरेर त्यसलाई पराजित गरेर नेपालमा एउटा नयाँ राष्ट्रवाद, नेपालको नयाँ संस्कृति र हिमवत खण्डको एउटा संस्कृति निर्माण गर्ने कुरामा उसले योगदान गरेका थियो। अझ त्योभन्दा अगाडि जानुभयो भने राजा एलम्बर, किराँत वंशको पहिलो राजा, उसले नै हो नेपालमा पहिलोचोटि यो राज्य, व्यवस्थित राज्य निर्माण गरेको। त्योभन्दा अगाडि राष्ट्र थियो, गोपाला महिषपाला थिए, तर त्यो एउटा समुदायको रूपमा थियो।
थिए।
तर राजा एलम्बर आइसकेपछि न्याय प्रणालीको विकास भयो, कर प्रणालीको विकास भयो, सङ्गठित कृषि। त्योभन्दा अगाडि हाम्रा मान्छेहरू गाई पशु पाल्थे र कता कता फलेको खोजेर खान्थे, तर सङ्गठित खेती सुरु भयो। त्यसपछि तपाईँको जग्गा जमिनको व्यवस्थापन सुरु भयो। भनेपछि पहिलो राज्य व्यवस्था एलम्बरले, भनेपछि ऊ पनि नेपालको प्राचीन नेपाल निर्माणको राष्ट्रपिता हो राजा एलम्बर। ओके, त्यहाँबाट यहाँसम्म आउँदा पृथ्वीनारायण र यही इतिहासका विरुद्धमा ब्रिटिसहरूले हामीमाथि आक्रमण गरे। यो त समृद्ध देश हो जसले 6 सभ्यता निर्माण गर्यो, 3 धर्मशास्त्र वा धर्म दर्शन निर्माण गर्यो र 7वटा राज्य प्रणाली निर्माण गरेको छ यो देशले। त्यही कारण म यो देशमा बस्छु। मलाई राजा रङ्क कुनै नेताको केही पनि मतलब छैन, तर म गौरवान्वित केमा हुन्छु भन्दाखेरि यो देशको माटोमा बस्न पाउनु नै मेरो जीवन उन्नत हुनु, जीवन सफल हुनुभयो भनेर ठान्ने मान्छे हुँ म। उग्र राष्ट्रवादी पनि होइन। त्यो इतिहास मेरो देश चिन्ने म एउटा मान्छे हुँ, त्यसकारण म यहाँ बस्छु। एक अब त्यही कारणदेखि हामी यो जब ब्रिटिस आयो, ब्रिटिस आइसक्यो त्योभन्दा अलिकति अगाडि हेरौँ, गयासुद्दिनले सिमरौनगढमा आक्रमण गर्यो र राजा हरसिंह देवलाई अपदस्थ गरेपछि उनी भागेर नेपालतिर आउनु पर्यो। यति जबरजस्त लडाइँ भयो कि सिमरौनगढ ध्वस्त भयो, सबै जल्यो, सबै लुटेर लग्यो। तर गयासुद्दिन आउन चाहन्थ्यो कहाँ? काठमाडौँमा। तर तिमी जाऊ काठमाडौँ, मलाई केही नगर भनेर त्यो हरसिंह देवले, सिमरौनगढको राजाले भन्दै त ऊ त बाँच्थ्यो नि त, उसले के हुन्थ्यो र, पशुपति लुटेर लान्थ्यो यसले। तर उसले के भन्यो भने त्यो काठमाडौँ भने पशुपतिनाथ बसेका ठाउँ हो, त्यसलाई जोगाउन पनि लड्छु भन्ने सेन्स उसको भयो र ऊ लड्यो, ऊ समाप्त भयो, तर नेपाल जोगियो। भनेपछि जब भारतमा मुगलहरूको साम्राज्य सुरु भयो, मुगलहरूलाई ग्लोरिफाई गरेर लेखिएका धेरै किताबहरू छन्, त्यो होइन, मुगलहरूले भयङ्कर अत्याचार पनि गरेका छन् इन्डियामा, त्यो कुरो सत्य हो। तर मुगलहरू आइसकेपछि नेपालको भू राजनीति जटिल हुन थाल्यो। यतापट्टि चीनमा सोङ डाइनेस्टी थियो त्यति बेला, मिङ डाइनेस्टी थियो, उनीहरू एकदम आक्रामक थिएनन्, त्यसैले यताबाट त्यति धेरै ठुलो समस्या भएन। तर मुगलहरू हाम्रा लागि चाहिँ एकदम खतरा भन्न थाले। अब त्यहाँभन्दा पछाडि आउँदा आउँदा जब ब्रिटिस कोलोनी आयो, ब्रिटिस कोलोनी आइसकेपछि पृथ्वीनारायण शाहले राज्य एकीकरणको प्रक्रियामा गए। जब राज्य एकीकरणको प्रक्रिया गयो त्यसपछि ब्रिटिस हाम्रा लागि चुनौती बन्यो, आक्रमण गर्यो। जब रेजिडेन्ट खोलियो काठमाडौँमा ब्रिटिसको, त्यो रेजिडेन्ट खोलिसकेपछि तपाईँको एउटा अवस्था के भन्दाखेरि दरबारभित्र लडाउने मराउने, लडाउने मराउने, लडाउने मराउने, जङ्गबहादुरको उदयसम्म त लडाउने र मराउने बाहेक केही पनि भएन।
भू राजनीति कति जटिल भयो अब हेर्नुहोस् त्यति बेला
मर्ने मार्ने मराउने खेलहरू भए।
भयो। अनि जङ्गबहादुर आइसकेपछि कोतपर्वसम्म त्यति बेला अनि भण्डारखालसम्म भयो। जङ्गबहादुरले बडा चलाकीपूर्ण तरिकाले यो नेपालै खाइदिन्छन् कि भनेर उनीहरूसँग प्रतिस्पर्धा र लडाइँ नगरिकन उसले चाहिँ के भने नेपाल जोगाउने काम गर्यो। पछिल्लोचोटि कतिपय राणाहरूले फेरि ब्रिटिसहरूलाई नै आफ्नो आत्मावेद दिए। यद्यपि तपाईँको राणाहरूमा जति एउटा स्वाधीनताको भाव थियो त्यो उनीहरूका सत्ताका लागि त्यो भलै नेपाल बच्यो, त्यहाँभन्दा पछाडि आउने राजनैतिक पार्टीहरूले त्यति गहिराइमा हेर्न सकेनन् र आजसम्म आइपुग्दाखेरि खास गरी 2007 साल पछाडि जब नेपालको दौत्य सम्बन्ध स्थापित भयो, नेपाल युएनको सदस्य भयो र नेपाल एउटा पूर्ण स्वतन्त्र राज्यको रूपमा चाहिँ उभियो। तर यही हाम्रो भूमि चाहिँ हाम्रा दुईटा छिमेकीका आपसी कलहले पनि र यी दुईटा छिमेकीलाई नियन्त्रण गर्न पश्चिमा शक्तिका कारणले पनि तपाईँको के भन्दाखेरि नेपालको भू राजनीति झन्झन जटिल बन्दै गयो। भनेपछि हामीले एउटा गल्ती गर्ने गरेका छौँ। नेपालको राजनीतिमा अमेरिका खेलेको छ भन्छौँ हामी। हामी कहाँ गल्ती गरिरहेछौँ भन्दाखेरि नेपालको राजनीतिमा अमेरिकन प्रशासन जो साम्राज्यवादी छ त्यो खेलिरहेछ, अमेरिकन जनता र अमेरिका देश खेले होइन। हामीले यो बिर्स्यौँ। हामी के भन्छौँ? भारतको प्रभुत्व छ भन्छौँ हामी। भारतीय जनताको प्रभुत्व होइन, भारतको एउटा शासक समूह छ जसले नेपाललाई जहिले पनि प्रब्लम क्रिएट गर्छ। वर्ल्ड ब्याङ्क पनि छ, आइएमएफ पनि छ। भनाइको मतलब यिनीहरू कसरी खेल्छन् भन्ने कुरा बाहिर प्रकट हुँदैन, जनताले बुझ्दैनन्। यो कुरो बताइदिउँ एउटा कुरा। धेरै मान्छेले जापानलाई ठुलो मसिया हो भन्छन् होइन। जब सिन्धुलीगढीको बाटो बन्यो, मैले एउटा रिपोर्ट भेटाएँ, एकजना विदेशी विज्ञले लेखेको आर्टिकल। त्यहाँ के लेखेको रहेछ भन्दाखेरि किन सिन्धुलीको बाटो जापानले त्यस्तो बनायो। हामीले त त्यति बेला सुनेको कुरो के थियो भन्दाखेरि होइन, इन्डियाले विरोध गर्यो त्यस कारण उसले एक लेनको मात्रै बनायो, बाटो बनाउने चाहिँ दुई लाइनको योजना थियो। रियालिटी यो होइन। रियालिटी दुई लेनको बाटो बनाउँदा कस्ट पनि बढी लाग्थ्यो। अर्को कुरो जापानलाई फाइदा थिएन। नेपाल त्यति बेला बाटाहरू बनेर यातायातमा एकदम अगाडि बढ्न सुरु गरिसकेको थियो र नेपालमा चाहिँ लगभग देशलाई जोडिने क्रममा अनेक खालका यो भेहिकलहरू, बसहरू, ठुला बसहरू, कारहरू आउन थालेका थिए। जापानले नेपालमा आफ्नो व्यापार बढाउनका लागि के सोच्यो भने दुई लेनको ठुलो बाटो बनाइदियो भने त्यहाँ कस्ता गाडी कुद्छन्? ठुला गाडी। ठुला गाडी कहाँबाट आउँछन्? इन्डियाबाट, चाइनाबाट। अब के गर्नु पर्यो त भन्दा सानो गाडी आउने बाटो बनाउनु पर्यो, किनभने उसको हायस बिक्न छोडेको थियो, उसको हायसको मार्केट डाउन भएको थियो जापानमा। उसले के विचार गर्यो भने 10 वर्ष हायस मिनी बस चलाउने मार्केट नेपालमा क्रिएट गरिदिने हो भने 10 वर्ष त्यहाँको हायसहरू नेपालमा आउँदाखेरि यो सिन्धुलीको बाटो बनेको उड्छ भनेपछि उसले साँगुरो बनाइदियो र 10 वर्ष होइन 8 वर्षमा उसले आफ्नो इन्कम उठायो। अर्को कुरो, नेपाली जनताले यो बुझ्छ कुनै प्रोजेक्ट विदेशी आउँदा यहाँ काम गर्दा? अब तपाईँ हेर्नुहोस्, यो अहिले लडाइँ कसका बारेमा भएछ? त्यहाँ चाहिँ केबल कारको बारेमा। नेपाली जनताले यसका पछाडिको के रहस्य छ बुझिया छ? नेपालीहरूले अर्थतन्त्रको विकास गर्नुपर्छ, तर काहीँ न काहीँ पाथिभरामा भारतीयहरूको अधीन निर्माण गर्ने काम त भइराखेको छ नि त। जसरी मुक्तिनाथमाथि भइसक्यो। हिजो मुक्तिनाथ नेपालका बुद्धिस्टहरू र नेपालका वैदिक सनातनीहरूको आराधना गर्ने ठाउँ थियो, आज त्यो के भइसक्यो? पर्यटनका नाममा गोरखपुरका मान्छे आउने ठाउँ भइसक्यो। पाथिभरालाई त्यही गरिँदैछ, स्वर्गद्वारीलाई त्यही गरिँदैछ। भनेपछि नेपालका जति पनि पवित्र स्थानहरू छन् त्यसलाई बिस्तारै भारतीयहरूले उनीहरूको पर्यटनको केन्द्र बनाउने, किनभने त्यहाँ बसमा चढाएर जसरी पशुपतिमा ल्याइन्छ मुक्तिनाथमा ल्याएको पर्यटन नेपालको चल्दैन, पर्यटन इन्डियाको चल्छ। बसमै रोटी बनाउने, बसमै रोटी पकाउने सामानदेखि लिएर रोटी खाइन्छ। एउटा कुरा, नेपालको इतिहासमा कोशी नदी एउटा ऐतिहासिक हो र कौशिकी सभ्यता, मिथिला सभ्यता र नेपालको पूर्वपट्टिको सभ्यता नै कोशीमा आधारित भएको हुनाले कौशिकी भनेर भनिएको कारण थियो। त्यो कोशी आफै हिमाल सुकेर घट्दैछ। कसको प्रोजेक्ट हो जुन सुनकोशीलाई बाँधेर मेरिन डाइभर्सनबाट बागमतीमा यो खोलो हाल्ने योजना कसको हो? इन्डियाले यो खोला कोशी डाइभर्ट गर्छु भन्यो भने यहाँ उग्र राष्ट्रवाद उठ्छ भनेर इन्डियाले बुझ्यो। सबैभन्दा सजिलो उपाय त्यो बनाउनेलाई पनि थाहा छैन, यो देशका शासकलाई पनि थाहा छैन, जनतालाई पनि थाहा छैन, गौरवको प्रोजेक्ट भनिएको छ। सायद यो के होला भन्दाखेरि सुनकोशीलाई मरिन डाइभर्सनबाट बागमतीमा हालिदिएपछि त उता पूर्वतिर बिहारको फ्लड पनि रोकिने भयो, अर्कोतिर गण्डकीतिर यता इरिगेसन नभएको इरिगेसन नेपालले आफ्नो खालको त आफै लगिदियो नि त। अब यही तरिकाले खोला डाइभर्ट गर्ने भने कोशी रहन्छ त? यो बारेमा हाम्रो छलफल भयो। यो ठिक कि बेठिक प्राविधिक रूपमा वा यो हो कि होइन, म अहिले अथेन्टिक, तर नेपाली जनताले छलफल गर्न पाए यो बारेमा?
यो बारेमा सोच्न पनि भ्याएका छैनन् जनताले।
पाएको छैन। अनि के अरे यो सरकारले माथि ताप्लेजुङको केबल कार बनाउने बेलामा जनतासँग छलफल गर्यो। अब अर्को कुरो हेर्नुहोस्, एउटा कुरा तपाईँलाई बताउँ, मेरो एकजना मित्र हुनुहुन्छ धेरै प्रकाश त्रिपाठी, उहाँले अस्ति गफको सिलसिलामा एउटा गजबको तथ्य भन्नुभयो, उहाँले पढ्नु भएको छ। जापानले कोटेश्वरदेखि सूर्य विनायकसम्म मात्रै 4 लेनको बाटो किन बनायो, अनि धुलीखेलसम्म बनाउने भने बाटो त्यसपछि किन बनाएन भन्दाखेरि जब बहुदल आयो त्यति बेला नेपालमा खोलेका उद्योग कसले खोलेका थिए? रसिया र चाइना, जर्मनी र भारत, यति हो।
छैन।
कतिपय भारतले पनि बनाइदिएको थियो बाटो उद्योगहरू थिए, जर्मनीले एउटा दोडा उद्योगहरू थिए, तर कृषि औजार कारखाना कसले बनाइदिएको थियो? रसियाले। तपाईँको जनकपुर चुरोट कारखाना कसले बनाइदिएको थियो? रसियाले। अनि यस्तै थुप्रै रसियाले बनाइदिएको थियो। त्यो पश्चिमको टार्पोलिन कि के भन्ने पनि थुप्रै, कति उसकै सहयोगमा बनाएका थिए, कति नेपालको पैसामा उसले बनाइदिएका थिए। तपाईँको पछि चिनियाहरूले एउटा सामान्य बेस सिड इन्डस्ट्रीहरू नेपालमा बनोस् भन्नका लागि कागज कारखाना बनाइदिए, नेपालको बाब्यो र पराल प्रयोग गरेर यिनीहरूले आत्मनिर्भर हुन् भनेर। अनि कपास यहाँ राम्रो थियो हाम्रो, सिमल समेत फुल्छ हाम्रोमा, हेर्नु सिमलकै कारणले पनि हामी सिल्क बनाउन सक्ने स्थितिमा छौँ। धागो उद्योग, अनि नेपालीहरूले प्रयोग गर्ने पप्लिनका राम्रा जिनहरू बनाउन सकिने हेटौँडा कपडा उद्योग, त्यसपछि छाला जुत्ता कारखाना, त्यो नेपालको छाला यहाँ प्रयोग होस् र नेपाली जनताले सस्तो जुत्ता पाओस्। घाटा लाग्यो भन्छन् केही बेगुबहरू बोल्छन्, जनताले सस्तोमा पाएको र त्यहाँ चाहिँ 2000 मान्छेले काम गरेको कुरा चाहिँ घाट त्यो रोजगारी पाउनु आफै हो होइन, त्यो रोजगारी जोड्दा फाइदामा छैन, कतिसम्म दिमाग छैन। नेसनल ट्रेनिङ खुल्यो, नेसनल ट्रेनिङमा गरिबहरूले लगाउने चिजहरू अन्यत्र देशबाट सस्तो आओस्, धनीले आफै लगाउँछ भन्ने खालको कुरोहरू त्यो बताउने क्रममा 2046 सालमा आइसकेपछि अब के हेरियो भन्दाखेरि ट्रली बसलाई बन्द गर्नु पर्यो। षड्यन्त्र यहाँ थियो। ट्रली बसलाई बन्द गर्न के गर्नु पर्यो भन्दाखेरि उहाँले बडा राम्रो तथ्याङ्क पेश गर्नुभयो। जापानबाट अल अफ सडन 122वटा साझा बस आए, हेर्दाखेरि चिटिक्क राम्रा हरिया इत्यादि। अब ती सबैभन्दा बढी कहाँ चले? सूर्यविनायक र यही बाटोमा। अनि त्यसपछि के सङ्कथन क्रिएट गर्यो, यो ट्रली बस चाहिँ चलेन, घाटा लाग्यो, सबै साझा बस कुदाइदिएपछि कसरी ट्रली बस चल्छ त? अब त्यसो भए के गर्नु पर्यो, घाटा लाग्यो भन्ने बाटाको जुत्ता जम्मै नेपालमा ल्याउन थियो अनि छाला जुत्ता कारखानालाई घाटा लाग्यो भन्ने सङ्कथन। अब यो साझा बस चलाइदिएपछि ट्रली बस घाटा लाग्यो भन्ने सङ्कथन क्रिएट गरे। अनि त्यसपछि त्यो के भयो, त्यो भित्र छिर्न लाग्यो। त्यहाँभित्र उनीहरूलाई डर के थियो भने फेरि पनि यो भित्र थन्किएका बसहरू हालेर फेरि ट्रली बस चल्न सक्छ, किनभने हामीले चलाउनै पर्ने बस चाहिँ ट्रली थियो। यहाँबाट पूर्वसम्म हेर्नुहोस्, आधुनिकरण गर्नुपर्ने, बिजुली प्रयोग गर्नुपर्ने थियो, तेल प्रयोग गर्ने त होइन नि, तेललाई त बिजुलीले सब्सटिच्युट गर्नुपर्ने थियो जुन तेल हामीसँग थियो। अब त्यसपछि के भयो भन्दाखेरि खम्बा त थिए नि, तार चोर्न थाले। त्यति बेला पत्रिकामा आयो रातारात त्यो तार चाहिँ अल्मुनियम हुँदो रहेछ भाँडा बनाउन। राति राति यहाँ हाम्रो त्यति बेला यो कलेज बनाए बेला यहाँ चाहिँ रातभरि मान्छे बाटामा सुत्दैन थिए, किनभने तार चोर्थे। ओके, यो पाएपछि पक्राउ पनि परे केही। यो खम्बा रहेसम्म छ, फेरि पनि भोलि ट्रली बस आउन सक्छ।
ट्रली बस चल्न सक्छ, तार मात्रै चोरेर भएन।
अनि त्यसपछि के गर्नु पर्यो, 4 लेनको बाटो बनाउने भनेर खम्बा उखेलिएर त्यहाँभन्दा उता गएन। हेर्नुहोस्, मैले यो उदाहरणको लागि दिएको, चाहे पूर्वको कुरा गर्नुहोस्, चाहे पश्चिमको, चाहे विश्वविद्यालयमा एडिबीको कुरा पैसा आउने कुरा गर्नुहोस्, चाहे एडिबीको माथि बागद्वारमा बाँध बाँध्ने कुरा गर्नुहोस्, मानिसले बाहिरबाट हेर्दा विकास देख्छ, तर त्यसभित्रको त्यो जुन एउटा छद्म इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट बुझ्दैन। त्यसकारण नेपालमा एउटा मात्रै शक्तिको खेल हुँदैन क्या। हामी यहाँ गल्ती गर्छौँ। यहाँ अनेक, कहिले व्यापारीको खेल छ, कहिले भारतीय व्यापारीको खेल छ। एउटा कुरा यो पनि नमानु हामीले हाम्रो देशको इन्ट्रेस्टमा नेपालमा चिनिया व्यापारीहरूको पनि यस्तो खेल हुन सक्छ। हेर्नुहोस्, चिनिया भन्यो कि हरेक चिज राम्रो हुन्छ भन्ने छैन। हेर्नुहोस्, उदाहरणको लागि तपाईँको भैरवाको एयरपोर्ट किन त्यति लामो समयसम्म लाग्यो? त्यो त चिनिया कम्पनीले बनाइरहेको थियो। तपाईँको किन चिनिया व्यापारीहरूले नेपालमा बनाएका अक्सर प्रोजेक्ट ढिलो भए? चिनिया सरकार बेग्लै हो, उसले नेपाललाई बडा हार्दिकतापूर्वक हेरेको छ, तर चिनको सरकार चाहिँ नेपालको मित्र छ, भारत चाहिँ नेपालको मित्र छ भन्दा त्यसका व्यापारीले पनि हामीलाई त्यही ट्रिटमेन्ट गर्छ भन्ने छैन। त्यो त्यहाँको व्यापारी त्यो पनि व्यापारी नै हो। त्यहाँको व्यापारी कम्युनिस्ट भएर आउँछ, यताको व्यापारी काङ्ग्रेस भएर आउँछ भन्ने होइन क्या। यता भारतको व्यापारी कम्युनिस्ट भएर आएको हुनसक्छ, उताको व्यापारी काङ्ग्रेस भएर आएको हुनसक्छ। हामी कति मूर्ख तरिकाले विश्लेषण गर्छौँ भने त्यसकारण एउटा त व्यापारीहरू छद्म रूपबाट नेपालभित्र खेल्छन्, किन हाम्रो यहाँ चाहिँ अहिले यी नीतिगत कुराहरू गलत भइराखेका छन् भन्ने कुरो, कहिले देशहरू खेल्छन्, कहिले अन्तर्राष्ट्रिय संस्थाहरू खेल्छन्, कहिले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू खेल्छन् र कहिले कहिले व्यक्ति पनि खेल्छन्। हेर्नुहोस् त, त्यति बेला जिमी कार्टर एउटा आउँदाखेरि माओवादीका सबै समस्या मिले होइनन्। आज ठुल्ठुला भ्रष्टाचारका कुरा गर्ने राजावादीहरू कार्टर फाउन्डेसनमा के भएको छ भनेर खोज्छन्। युवराज सङ्ग्रौलाका 700 किताबमा मलाई प्रहार गरेर बसेका छन्। खोजेको छ कार्टर फाउन्डेसनले के के गर्यो भनेको खोजेका छन् उनीहरूले। त्यसकारण यो जुन एउटा दुर्नीति छ नि, हो यो भू राजनीति जटिल छ। त्यही कारण मैले भनेको चारवटा कुरा हो, यति भनेर अन्त पनि गरौँ भन्छु म। एक, देश स्वतन्त्र छ। देश इतिहास 3700 वर्षदेखि देश स्वतन्त्र छ। हाम्रो उत्पत्ति कहिले भयो भन्दाखेरि भारतीय पद्मश्री प्राप्त गर्ने इतिहासविद पण्डित इन्द्रलाल इन्द्रजीले 1805मा लेखेको 23 sculpture of stone sculpture of Nepal भन्ने किताबमा उनले लेखेको कुरो त्यो भन्न गाह्रो होला जोड्नलाई। उनले त्यो हाम्रो शास्त्रीय प्रणालीमा भनेका छन्, द्वापर युग सकिन 12 वर्ष बाँकी रहँदा नेपालको पहिलोचोटि उत्पत्ति भयो भनेर। त्यो कहिले हो भनेर उनले देखाउँदाखेरि हाम्रो विक्रम सम्वतमा 1650 वर्ष अगाडि हो, एक शताब्दीभन्दा 1650 वर्ष भनेपछि यसको मतलब के भने 1700 वर्ष पुरानो इतिहास नेपालको छ हो। अब यसो गर्दाखेरि यी सबै राजतन्त्रहरूदेखि लिएर अहिलेको सम्म अवस्थाखेरि हाम्रो त्यो इतिहास छ। हाम्रो त बडा गौरव छ, पुरानो एसियामा सबैभन्दा पुरानो देश हो भन्ने कुरो हामी त्यो देश स्वतन्त्र छ, युएनको सदस्य छ, 50वटा देशमा डिप्लोमेटिक सम्बन्ध छ, राष्ट्र स्वतन्त्र छ। के कुरा चाहिँ
एकदम खोकी लाग्यो।
ठिक छ, देश स्वतन्त्र छ, के कुरा पराधीन हो भने राज्य व्यवस्था। केपी ओलीले पनि स्वतन्त्रले निर्णय गर्न पाउने होइन, प्रचण्डले पनि निर्णय गर्न पाउने होइन, राजा वीरेन्द्रले पनि निर्णय गर्न नपाएको, नाथे एउटा राजीव गान्धीको श्रीमती पशुपतिमा छिर्न नसक्दा राजाको त्यो हालत भएको होइन। भनेपछि हाम्रो सो निर्णय चाहिँ समाप्त भएको छ, राज्यले सो निर्णय गर्न सक्दैन। त्यसैले अब देशमा हामीले हेर्ने कुरो के भने कसरी नेपालको राज्य व्यवस्थाले यिनीहरूको हस्तक्षेप र दखल बेगर आफ्ना कुरा आफै निर्णय गर्न सक्छ। म यो ठाउँमा खोलामा बाँध बाँध्छु, यो ठाउँमा बाँध्दिनँ, म यस्तो खालको उद्योग बनाउँछु, यो बनाउँदिनँ, म मेरो व्यवस्था यो खालको बनाउँछु, यो खालको बनाउँदिनँ भन्ने राज्यको जुन सामर्थ्य हो नि सो निर्णयको बनाउने कुरा त्यो हो। त्यो कुरो राजा ज्ञानेन्द्रले वा केपी ओली प्रचण्डले हामी यसरी बनाउँछु भन्नु भने म त्यसको पछाडि भोलि भाषण गर्न तयार। राजा ज्ञानेन्द्रसँग यो उपाय छ भने भन्नुहोस् तपाईँ कसरी यो। अनि यदि तपाईँ भन्नुहुन्छ ल म भारत र चीन संसारको कुनै पनि देशको खुट्टा टेकेर म यो देशको निर्णय आफै गर्न सक्ने महेन्द्रको जस्तो निर्णय गर्छु भनेर घोषणा गर्नुहोस्, भोलि टुँडी खेलमा गएर राजाको आह्वान म गर्छु। उहाँले गर्नुभएको छ, मलाई सहयोग दिनुहोस् भन्नुभएको छ उहाँले त। एक यो कुरो यो तल बोले मान्छेले बुझ्नुपर्छ। दुई, देशको अर्थतन्त्र समाप्त भयो, त्यसकारण हामीले कृषिलाई आधुनिक गर्दै कृषिमा वैज्ञानिकरण र अहिलेको यो डिजिटल टेक्नोलोजी प्रयोग गरेर हामीले कृषि उत्पादनबाट हाम्रो अर्थतन्त्र बनाउँदै बाहिरको आयातलाई रोकेर हामीले पहिला बचतबाट हाम्रो हैसियत बनाउँदै अनि निर्याततिर जानुपर्छ। दोस्रो कुरो मैले यो भनेको छु। तेस्रो कुरो मेरो भनाइ के हो भने जुन तहगत जातको व्यवस्था छ नि हाम्रोमा, भनौँ न अहिले पनि दलितहरू, तपाईँ हामीले जतिसुकै भुइँ लडाएर संविधान लेखे पनि के व्यवहारमा दलितहरूमाथि व्यवहार गलत भएको छैन? तपाईँको अहिले पनि त घटना दलितको केटी दलितको केटा आपसमा अरू जातसँग विवाह भएको कारणले मरिरहेछन्, सामाजिक ह्युमिलेसन भइराखेको छ। त्यसकारण सामाजिक संरचनाभित्रै हामीले यस्तो शिक्षाबाट हामीले यो तहगत जात र यो विभेदलाई समाप्त गर्नु पर्यो, महिलाहरूमाथिको विभेदलाई पनि, ताकि नेपाली समाजमा सबै महिला र पुरुष छन्। अनि त्यहाँनिर हामीले यो जातीय पहिचान भनेर जो साथी उठ्या छन् उनीहरूलाई पनि समाहित गर्नु पर्यो र उसले के भन्नु पर्यो भने जातले त म राई हुँ तर म नेपाली हुँ भन्ने अवस्था सृजना गर्नु पर्यो। त्यो बारेमा देशको शिक्षाले काम गर्न सक्छ। त्यसकारण देशको शिक्षा नयाँ बनाऊ, मेरो भनाइ यो हो। चौथो कुरो, सबै कुरा काठमाडौँ, काठमाडौँ संस्कृति जङ्गल कन्क्रिट बनाएर समाप्त। किन? जुन दिन नेपालको सांस्कृतिक केन्द्र हुन काठमाडौँ बन्द गर्छ नेपाल रहँदैन। यो कुरो विदेशीहरूले राम्रोसँग देखाएको छ, व्यापारीहरूले पनि राम्रोसँग देखाएको छ। त्यसकारण हामीले स्थानीय तहलाई दह्रो बनाऊ, स्थानीय तहलाई डेलिभर गर्ने बनाऊ र यो अहिलेको जुन सङ्घीयता हो नि, यो खर्च गराउने सङ्घीयतालाई समाप्त गरेर त्यहाँ एउटा इन्टरमिडिएरी, एउटा मध्यपक्षी तल र माथि जोड्ने एउटा संयन्त्र निर्माण गरौँ जो कार्यकारी होइन। त्यसले माथिको पैसा तल लगेर वितरण गर्छ, तल कर उठाउन समय गर्छ। भनौँ न डेनमार्कमा जस्तो के छ भन्दाखेरि मैले राम्रो एउटा मोडल देखेको, डेनमार्कमा एसोसिएसन, यो एसोसिएसन अफ म्युनिसिपालिटी छ क्या, सबै केन्द्रबाट जाने बजेट चाहिँ त्यहाँ जान्छ अनि त्यसले नगरपालिकाहरूलाई बाँड्छ। त त्यस्तै हामी 7वटा त्यस्ता बनाउन, सरकारबाट जाने बजेट त्यहाँ जान्छ, त्यसले नगरपालिकाहरूसँग छलफल गरेर डिस्पर्स गर्छ। किन चाहियो हामीलाई अलग मन्त्री, किन चाहियो हामीलाई अलग सांसद? अनि यो काठमाडौँको अर्को केन्द्र बनाएर शोषण गर्ने चिज, काठमाडौँलाई सांस्कृतिक केन्द्र, राजनीतिक केन्द्र बनाएर बाँकी कुरा विकेन्द्रीकरण गर्नुपर्छ। यति गर्ने मान्छे देशले खोजेको हो, न राजा खोज्या हो, न काङ्ग्रेस खोज्या हो, न कम्युनिस्ट खोज्या हो। यति चिज जसले गर्छ मेरो समर्थन त्यसैलाई हो। म त एकदम प्रष्ट छु।
हवस् डाक्टर साहब, हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ओके, धन्यवाद।